र म नाबालिकालाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, पलजी र उहाँ दुवैलाई शुभकामना दिन चाहन्छु। र नाबालिकालाई कसैले पनि गाली नगर्नु अब, किनभने निवेदिका उनले जुन बयान दिएकी छिन् त्यो आधारमा अब पलजीको उन्मुक्ति पनि त हुने भयो। त्यस कारणले गर्दाखेरि नाबालिकाको चमत्कारिक बयानको कारण हो, म बलात्कृत भएको छैन, मलाई उहाँले बलात्कार गर्नुभएको छैन, करणी गर्नुभएको छैन, त्यस कारणले गर्दाखेरि मैले त्यतिखेर बहकाउमा उक्साहटमा आएर यो भनी भनेर उहाँले भनिदिनु भनेको ठुलो कुरा हो। मेरो भविष्यवाणी मिल्यो भनेर मात्रै होइन, यहाँनिर दुईटा जिन्दगी बच्यो नि बाबु। तपाईँलाई थाहा छ पल शाहजीलाई चक्रव्यूहभित्रको अभिमन्यु करिब करिब बनाइसकिएको थियो। थाहा छैन पल शाह दसौँ वर्ष यदि जेल पर्थे भने परिणाम के हुन्थ्यो म भन्न सक्दैन थिएँ। तर आज अब लगभग त्यो स्थिति अन्त्य भयो। अझ पलजी के अरे नाबालिकाका वकिलहरू त निराश भएको, उनीहरूको नौनारी फत्रकै गलेको, ओठतालु खङरङ्गै सुकेको, रेडिमेड बयान भनेर उनीहरूले यो बयानलाई धुत्कारेको कुरा पनि मैले सुन्नमा आएको छ। गजबको कुरो के भयो भने सायद तपाईँले त्यही न्युजलाई सङ्केत गर्नुभएको होला, पुन्य गौतमलाई 5 वर्षको उमेरमा बनझाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको पनि होइन होला। मेरो 32वटा दाँत होला, मुखमा सरस्वतीको निवास होला, मैले साङ्केतिक रूपमा तपाईँलाई भने। तर मैले सुरुदेखि this is me one and only person Punya Gautam, जसले एउटा कुरो भनेको थियो कि नाबालिकाको बयान भोलि चमत्कारिक रूपमा आउन सक्छ बकपत्रमा, र हिजो दिएको बयानभन्दा ठिक विपरीत बयान आएर जसरी रोशनीले महराको हकमा पूर्वपक्षमा जेलमा बसेका महराको हकमा रोशनीको चमत्कारिक बयान, म आवेशमा आएर, उत्तेजनामा आएर, उक्साहटमा आएर त्यो ढङ्गले मैले महराजीलाई फसाएँ, तर कुरा त्यो होइन, मलाई सेक्सुअल हेरेसमेन्ट गरेको थिएन भनेर जसरी बयान दिएको आधारमा जसरी त्यतिखेर महरा तत्कालीन सभामुख कृष्णबहादुर महराको उन्मुक्ति भएको थियो, मैले भनेको थिएँ भोलि कुनै दिन नाबालिका गायिकाको तर्फबाट चमत्कारिक बयान आउन सक्छ र त्यसले पललाई राहत दिन्छ। त्यसपछि बाँस पनि बच्नेछ, बाँसुरी पनि बज्नेछ, सर्प पनि भाग्नेछ, अनि लट्ठी पनि भाँचिने छैन, दुवैलाई राहत हुनेछ र पल शाह पनि सुशान्त सिंह राजपुत जस्तो सुसाइडल मोमेन्टमा जाने छैनन् र नाबालिकाले पनि त्यस खालको डिप्रेसनमा पर्नुपर्ने छैन। त्यो बयान आउन सक्छ है, किनभने तपाईँलाई थाहा छ उनीहरूको बिचमा प्रेम छ, म भन्दिनँ, याद गर्नुहोला। तर भोलिको दिनमा प्रेम सम्बन्ध झाँगियो भने पनि आश्चर्य हुँदैन, अथवा उनीहरू भाइटिकाको सम्बन्धमा रह्यो भने पनि राम्रै। Everything is possible in love and war, यो कुरा पनि तपाईँलाई थाहा छ।
गायिकाले बयान फेऱ्यो होइन त?
हो,
तपाईँले भनेको कुरा पुरा भयो त? तपाईँले त भविष्यवाणी गर्नुभएको थियो पहिल्यै।
मैले त निश्चित रूपमा तपाईँको पुरानो भिडियो काटेर हेर्नुहोस्, सम्भवतः हिजो आज पनि मैले यही कुरा बोलिरहेको थिएँ, जुन कुरा आउनु अगाडि मैले त रिपिटेडली धेरैचोटि सयौँचोटि यो कुरा भनेको भनेको छु र यो कुरा अरू कुनै पनि मान्छेले भनेका थिएनन्। This is me only and one person.
तपाईँलाई थाहा थियो क्या यो कुरो चाहिँ पहिल्यै थाहा थियो यो सेटिङमा भइरहेको छ भन्ने कुरा?
हो होइन, यो सेटिङ फेटिङ केही पनि होइन, याद गर्नुहोला।
अनि कसरी तपाईँले पहिल्यै भन्नु सक्नुभयो त? यसरी ठ्याक्कै पुग्यो त।
त मेरो एउटा कुरो हो, एभिन्युज टिभीमा आजभन्दा 15 वर्ष अगाडि अथवा 2065 सालमा मैले बोलेको कलिलो अनुहार भएको, तपाईँ जस्तै कलिलो अनुहार भएको पुन्य गौतमले बोलेको कुरा पछि गएर लागू भएन, एमाले र माओवादी मिलेनन् एकताका हो। त्यसै गरी मैले आफ्नो विवेकले कन्साइन्सले जज गरेको कुरा बोलेको थिएँ। हो, कतिपयले तपाईँले देखिरहनु भएको छ अहिले जस्तो नाबालिकालाई उक्साउनेहरूले सोसियल मिडियामा अझ उनका वकिलहरूले पनि भनेछन्, लौ यो त रेडिमेड बयान हो, सेटिङमा आयो भन्नेहरूले त अफवाह स्याल हुइया पनि मचाएका छन्। पलजीको तर्फबाट लाखौँ करोडौँको सेटिङ गरेर यो बयान ल्याइयो, अथवा भोलि उमेर परिपक्व भएपछि बिहा गर्ने झाँसा आश्वासन दिइयो भनेर यस ढङ्गले नकारात्मक स्याल हुइया मचाउनेहरूको पनि कमी छैन। त्यसो भए म उनीहरूलाई सोध्न चाहन्छु, उनीहरूतिर नै फर्काउन चाहन्छु, सिकारी यहाँ खुद शिकार हो गया, सिकारी खुद यहाँ शिकार हो गया भने जस्तो स्थिति पनि भएको छ। त्यसो भए नाबालिकालाई उक्साहटमा लिने, उनलाई उक्साउने, भड्काउने र पल विरुद्ध अब बलात्कारको बयान गराउन लगाउने, पहिला त्यस्तो खालको बयान गर्न बाध्य बनाउने उनीहरूले चाहिँ सेटिङ गरेका हो कि होइनन्? उनीहरूले पनि जवाफ दिनु जरुरी छ र यसको जवाफ इतिहासले माग्छ। मलाई खुसी के लाग्यो भने मेरो भविष्यवाणी मिल्यो भनेर मात्रै होइन, यहाँनिर दुईटा जिन्दगी बच्यो नि बाबु। तपाईँलाई थाहा छ पल शाहजीलाई चक्रव्यूहभित्रको अभिमन्यु करिब करिब बनाइसकिएको थियो। थाहा छैन पल शाह दशौं वर्ष यदि जेल पर्थे भने परिणाम के हुन्थ्यो म भन्न सक्दैन थिएँ, तर आज अब लगभग त्यो स्थिति अन्त्य भयो। मेरो भनाइको मतलब के हो भने जसरी रोशनीले बयान अथवा बकपत्रमा आफ्नो बयान बदलेपछि, हृदय परिवर्तन भएपछि वा सत्य कुरो बोलेपछि महराको उन्मुक्ति भएको थियो, ठ्याक्कै यस्तै यस्तै प्रकृतिको केसमा अब पल शाहजीलाई पनि सम्भवतः अहिले अब यो 72-73 नम्बरको मुद्दाको रूपमा पुनरावेदन अदालत यानि कि हाइकोर्टमा न्यायमूर्तिहरूले यो विषयमा विचार विमर्श गर्नुहुनेछ, बिहिबार हेरिन्छ र अब पूर्वपक्षको लागि धरौटी पनि सदर हुन्छ। मलाई लाग्छ फैसलै आउन पनि बेर छैन र म नाबालिकालाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, पलजी र उहाँ दुवैलाई शुभकामना दिन चाहन्छु र नाबालिकालाई कसैले पनि गाली नगर्नु अब, किनभने निवेदिका उनले जुन बयान दिएकी छिन् त्यो आधारमा अब पलजीको उन्मुक्ति पनि त हुने भयो।
तपाईँको विचारमा चाहिँ के लाग्छ, नाबालिकालाई चाहिँ यस्तो बयान दिनका लागि चाहिँ कसले उस्कायो होला तपाईँको विचारमा? तपाईँ त भविष्यवाणी गर्न एकदम माहिर हुनुहुँदो रहेछ।
जुङ्गा चल्यो कुरा बुझ्यो, तपाईँलाई थाहै छ। या विभिन्न किसिमका धन्दा सेठहरू, आइएनजिओहरू विभिन्न किसिमले पल शाहजीलाई समाप्त पार्न खोज्ने फिल्मी लाइनकै गब्बर सिंह, अमरीश पुरीहरू, मैले प्रतीकात्मक रूपमा भने भिलेनहरू कम्मर कसेर लागेका थिए। उनीहरू सेटिङ गर्न तत्पर थिए बरु, तर न्यायिक अदालत भनेको न्यायिक अदालत हो, हेर्दै जानु होला। हुन त अहिले पनि मुद्दा अन्तिम किनारा लागिसकेको छैन, अझै पनि यो के छ भने पलजी पूर्णविक्रम शाह उर्फ पल शाह प्रतिवादी र नेपाल सरकार वादी भएको मुद्दा हो। यो नाबालिका वादी होइन, नेपाल सरकार वादी भइसक्यो अब। त्यस कारणले गर्दाखेरि नाबालिकाको चमत्कारिक बयानको कारण हो, म बलात्कृत भएको छैन, मलाई उहाँले बलात्कार गर्नुभएको छैन, करणी गर्नुभएको छैन, त्यस कारणले गर्दाखेरि मैले त्यतिखेर बहकाउमा उक्साटमा आएर यो भनी भनेर उहाँले भनिदिनु भनेको ठुलो कुरा हो। उहाँले सत्य बोल्नु भएको छ।
उहाँले नै पहिला धुरु धुरु रुँदै भन्नुभएको होइन त, म बलात्कार भएँ, उहाँले बलात्कार गर्नुभयो भनेर त उहाँले भन्नुभयो।
अब यस्तो हो त भनिसक्नुभयो त, उहाँले उक्साटमा आएर बहकाउमा आएर
यो पनि त फेरि एउटा कुनै कुनै जालजेल हुनसक्छ नि त यहाँ।
अब कानुनमा त्यस्तो गुन्जाइस छैन। अब उहाँले हुन त 100% उहाँले त्यही बयान दिनुभयो भन्ने कुरो बाहिर आइसकेको छैन 100को तहमा, तर 99.9% हिजो पल शाहजीलाई नै कथित बलात्कारी वा करणीकर्ता बनाउने मिडियाहरूले आज यो कुरा लेखेको हुनाले र मैले पनि त्यहाँको प्रशासनसँग सबैसँग त्यहाँ तनहुँ जिल्लाका मान्छेहरूसँग बुझ्दाखेरि यही किसिमको बयान गएको। अझ पलजी के अरे नाबालिकाका वकिलहरू त निराश भएको, उनीहरूको नौनारी फत्रकै गलेको, ओठतालु खङरङै सुकेको रेडिमेड बयान भनेर उनीहरूले यो बयानलाई धुत्कारेको कुरा पनि मैले सुन्नमा आएको छ। म तपाईँलाई यति भन्छु, यो ट्विस्टले भनौँ अथवा यो प्याराडाइम सिफ्टले के सङ्केत गर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। र यहाँनिर एउटा कुरा के भने सत्यको सधैँ हमेसा विजय हुन्छ, झुटो टिक्दैन, सत्य डग्दैन भन्ने कुरो वान सेकेन्ड फेरि पुष्टि भएको छ। र यसमा एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यो एउटा विलक्षण नजिर पनि हो। हेर्नुहोस् कसरी नजिर हो भने हुन त अछामको उदाहरण दिएर कतिपयले अब बयान बदल्ने अथवा नयाँ बयान दिने, बकपत्रमा चमत्कारिक बयान दिने, नाबालिकालाई के होला, उजुरीकर्तालाई के होला, अछाममा जस्तै उल्टै सजाय होला कि भनेर पनि भनिरहेका छन्। तर म एउटै कुरो सम्मानित अदालतले विवेकपूर्ण ढङ्गले विवेक प्रयोग गरेर न्यायिक ढङ्गले फैसला दिँदा नाबालिकाको परिवारलाई पनि राहत होस् र पलजीलाई पनि राहत होस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस् भन्ने तहमा
अब पल शाह छुट्ने 100% भन्छ नि त अब यो बयान फेरिसकेपछि
अब छुट्टी कुरो त निश्चितै जस्तो भयो जस्तो लाग्छ मलाई।
दर्शकको लागि यो खुसीको कुरा पनि हुनसक्छ होइन?
मैले अनुमान गरेको हुँ, म अदालत होइन, मैले फैसला सुनाउने होइन, तर लगभग अब नाबालिकाले म माथि करणी भएको छैन भनेर बयान दिने बित्तिकै त चमत्कारिक बयान आयो र यो आधारमा उहाँको
यो बयान 100% आएकै हो? तपाईँलाई के थाहा छ त यो? तपाईँ के हावा हचुवा घरमा बोल्नु?
होइन, मैले सूचना तथ्यहरू बिना बोल्दिनँ र आएकै हो भन्ने कुरा 99.9% प्रमाणित भइसक्यो। 0.1% चाहिँ बेनिफिट अफ डाउट जहिले पनि लिनुपर्छ। आएको होइन भने त अफवाह हो, झुटो हो भनेर तत्काल आइहाल्छ, तर मलाई जहाँसम्म लाग्छ 99.9% आएको हो।
अब पल शाह चाँडै रिहा हुँदै हुनुहुन्छ।
त उहाँले म बलात्कृतै भएको छैन, करणी गरेको छैन, मैले बहकाउमा उक्साटमा यो दिएँ भन्ने बित्तिकै उक्साट गर्ने धन्दा सेठ अनि हिजो अल पचिनोलाई हलिउडमा सेटिङ गरेर जसरी फसाइएको थियो त्यसै गरी फसाउनेहरूको पनि पर्दाफास हुनुपर्छ, बरु तिनीहरूलाई कारवाही हुनुपर्छ। नाबालिका र उनको परिवारलाई पनि न्याय होस्, उनीहरूलाई पनि राहत हुन्छ।
र यतापट्टि पलजीलाई पनि ठुलो न्याय हुन्छ, ठुलो राहत हुन्छ, किनभने उहाँलाई त सुशान्त सिंह राजपूत बनाएर समाप्त पार्न खोजिएको थियो। चक्रव्यूहबाट अभिमन्यु बनाउने साजिस जुन भएको थियो त्यो तोडेर अब बाहिर निस्किनुपर्छ भन्ने मलाई लागेको छ। सायद अदालतको फैसलाले अभिमन्युको चक्रव्यूह तोड्नेछ, अभिमन्युलाई मुक्त गर्नेछ। यो युगको अभिमन्यु अभिशप्त हुनुपर्ने छैन। र नाबालिकालाई पनि म यो मेसोमा धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चमत्कारिक बयान दिनुभयो, बकपत्रमा नयाँ चिज आयो र पलजीलाई पनि यसले ठुलो राहत पुर्याउनेछ। सम्भवतः अब केही समयभित्रै फैसला आउनेछ, तत्काललाई आदेश आउला।
दर्शकको लागि यो एकदमै खुसीको कुरा हुनसक्छ होइन, किनभने धेरै दर्शकको माग थियो पल शाह चाहिँ चाँडै रिहा होस् होइन।
अरे बाबा, कोही किन बर्बाद होस् भाइ, कोही पनि बर्बाद हुनु हुँदैन। को हो त्यो जसले यस ढङ्गले सामदाम दण्डभेद नीति अपनाएर एक तीरले दुई शिकार गरौँ, दुवै पक्षलाई समाप्त पार्ने कोसिस गरौँ, नाबालिकाको पनि जिन्दगी बर्बाद बनाउने, पलजीलाई पनि समाप्त पार्ने त्यो पापी अधम अपराधीहरूको डफ्फा पनि आज नराम्ररी नाङ्गिएको छ र एउटा नयाँ अध्याय सुरु भएको छ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय, सबैको भलो होस्, जगतको कल्याण होस्।
यहाँलाई धेरै धेरै धन्यवाद, यति राति भए पनि हामीलाई समय दिनुभएको छ, दर्शकलाई नयाँ न्युज ल्याएर चाहिँ सुनाइदिनु भएको छ, यहाँलाई धेरै।
तपाईँले पनि त सूचनालाई पुष्टि गर्न अथवा एउटा खालको यो नयाँ विषयवस्तु, नयाँ अहिले उत्पन्न भइरहेको घटना प्रक्रियामाथि छलफल गर्नको निम्ति राति हस्याङ फस्याङ लड्दै र पढ्दै कैयौँ किलोमिटर छिचोलेर तपाईँ मेरो सामु आउनुभएको छ र यो नयाँ घटनाक्रम, विकसित घटनाक्रमको विषयमा, खास गरी पल शाहजीको विषयमा तपाईँले डिबेट गर्नुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।